नमस्कार। गुगल सेट 2 मा रहेको एमएस एक्सेस टास्क सोल्युसनमा यहाँलाई पुनः स्वागत छ। एमएस एक्सेस गुगल सेट 2 मा एमएस एक्सेसको टास्क रिलेसनसिप सम्बन्धी दिएको छ, जुन एक्जाममा अत्यधिक मात्रामा सोधिने प्रश्न हो यो है। रिलेसनसिप प्रायः दुईवटा टेबल दिएर दुईवटा टेबलको बिचमा रिलेसनसिप गर्ने क्वेसन चाहिँ धेरैजसो अहिलेसम्म आइरहेको क्वेसन हो। त्यसकारण यस्ता क्वेसनहरूलाई अलिकति बढी ध्यान, हुन त सबै क्वेसनहरू महत्त्वपूर्ण नै हुन् है, तर अलिकति बढी आउने सम्भावना भएको क्वेसनहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नु पनि पर्छ। त्यसकारण यो रिलेसनसिप भएकोलाई अलिकति बढी फोकस गर्नुभयो भने राम्रै होला। क्वेसन नम्बर सेट नम्बर 2 को एमएस एक्सेस टास्क चाहिँ यस्तो दिएको छ। मेक the two table भनेको छ, दुईवटा टेबल बनाउने भनेको छ। पहिलो टेबल चाहिँ एस डिटेलको रूपमा बनाउने, जसमा एसआइडी, नेम, एड्रेस, कन्ट्याक्ट रहनेछ भने दोस्रो टेबलमा चाहिँ रिसिप्ट टेबलको रूपमा चाहिँ SID, fee, amount, fee month भन्ने फिल्ड रहनेछ है। यी माथिका दुईवटा टेबल क्रिएट गरिसकेपछि पहिलो टास्क हाम्रो के हुनेछ भने make a relation between two table भन्छ। दुईवटा टेबल बनाइसकेपछि यिनी दुईवटाको बिचमा रिलेसनसिप क्रिएट गर्ने भन्छ। अनि दोस्रो काममा enter any five particular using auto form भन्छ। हामीले एमएस एक्सेसमा डाटा इन्ट्री गर्ने भनेको या त टेबलबाट हो या त फर्मबाट हो है। क्वेसनले केही पनि तोकेन, इन्टर एनी फाइभ पर्टिकुलर भन्यो मात्रै भन्यो भने हामीलाई जे जुनबाट सजिलो लाग्छ त्यहीबाट गर्ने, टेबलबाट इन्ट्री गर्न सजिलो लाग्छ टेबलबाट गर्ने, फर्मबाट सजिलो लाग्छ फर्मबाट गर्ने। अब क्वेसन यहाँ पोइन्ट आउट गरिदिइसकेपछि चाहिँ हामीले क्वेसनले जे भनेको चाहिँ त्यही गर्नुपर्ने हुन्छ है। Enter any five particular using auto form भन्छ, अब हामीले अटो फर्मबाटै डाटा इन्ट्री गर्नुपर्ने हुन्छ है। अनि अर्को 3 सी नम्बरमा चाहिँ जेनेरेट the report भन्छ। जेनेरेट the report भन्यो, तर यो फिल्डलाई रिपोर्ट जेनेरेट गर भनेर यहाँ कुनै पनि पोइन्ट आउट गरेको छैन। हामीसँग दुईवटा टेबल गरेर जम्मा जम्मै एसआइडी, नेम, एड्रेस, कन्ट्याक्ट चारवटा, एसआइडी होइन सरी, यो त कमन भइहाल्यो, फी, अमाउन्ट, फी मन्थ जम्मा जम्मै सातवटा फिल्ड रहेको छ। अब यहाँ क्वेसनले चाहिँ यो फिल्डलाई मात्रै जेनेरेट गर भनेर भनेको छैन भने त्यस्तो अवस्थामा हामीले सातवटै फिल्डको रिपोर्ट जेनेरेट गर्नुपर्ने हुन्छ। क्वेसनले कुनै पनि नतोकेको अवस्थामा, अहिले कुनै पनि तोकेको छैन। यी त रहे टास्कहरू। सबैभन्दा पहिलो टास्क चाहिँ हामीले टेबल क्रिएट गर्नुपर्ने छ, First table and second table. First table चाहिँ क्रिएट गरौँ हामीले। Create table design, create table design. Table डिजाइनमा गइसकेपछि सबभन्दा पहिले एसआइडी रहेको छ, एसआइडी आइडी टेस्टमा राखौँ। त्यसपछि नेम, एड्रेस, CONTACT contact. कन्ट्याक्टको बारेमा चाहिँ मैले सेट 1 मा पनि भनिसकेको छु है, सेट 1 मा पनि भनिसकेको छु। सकेसम्म जस्तो फिक्स नम्बर भएकाहरूमा चाहिँ इनपुट मार्क्स राख्दा राम्रो हुन्छ। जस्तो कन्ट्याक्ट नम्बर त फिक्स हुन्छ होइन। जस्तो मोबाइल नम्बर कन्ट्याक्टमा हामीले मोबाइल नम्बरको रूपमा राख्दैछौँ भने 98479 समथिङ गर्दा 10वटा हुन्छ। कहिलेकाहीँ हामीले हतार हतारमा 10भन्दा धेरै हाल्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ, कहिलेकाहीँ 10भन्दा कम इन्ट्री गर्न सक्छौँ। त्यो गर्दाखेरि कता कता डाटा नमिले जस्तो हुने सम्भावना बढी हुन्छ। त्यसकारण कन्ट्याक्टमा सकेसम्म चाहिँ इनपुट मार्क्स राख्दा राम्रो होला है, इनपुट मार्क्स राख्दा राम्रो होला। जस्तो मोबाइल नम्बरको फर्मेट राखिदिउँ 10वटा अङ्क। यो अनिवार्य चाहिँ होइन है, क्वेसनले नतोकेको अवस्थामा यो अनिवार्य चाहिँ होइन है, यो नराख्दैमा केही फरक पर्ने चाहिँ होइन, तर अलिकति हामीलाई इजी हुने भएको कारणले राख्दा राम्रो है। कसैलाई राख्न मन लाग्दैन, राख्न जानिएन भने अहिलेको यो क्वेसनको सन्दर्भमा चाहिँ यो अनिवार्य छैन, तर अब सोधिहाल्यो, क्वेसनले पोइन्ट आउट गरिहाल्यो भने त हामीले गर्नै पर्यो, तर यो क्वेसनको सन्दर्भमा यो कम्पलसरी त छैन है, यो कम्पलसरी छैन, तर राख्दा राम्रो है, डाटा इन्ट्री गर्ने बेला इजी हुन्छ हामीलाई। यति भइसकेपछि पहिलो टेबलको रूपमा दिएको फिल्डहरू हामीले सकिसकेको छौँ है। अब यहाँ एसआइडी छ, नेम छ, एड्रेस छ, कन्ट्याक्ट छ। अब क्वेसनले यहाँ रिलेसनसिप गर्ने भनिसकेको छ है, क्वेसनले रिलेसनसिप गर्ने भनिसकेको छ भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के भने रिलेसनसिपको लागि टेबलमा कुनै न एउटा न एउटा कुनै न कुनै फिल्डमा प्राइमरी की हुनै पर्छ है। क्वेसनले रिलेसनसिप गर्ने भन्यो भने टेबलमा कुनै न कुनै फिल्डमा प्राइमरी की हुनै पर्छ है। प्राइमरी की कस्तो खालकोमा राख्ने भने जुन युनिक हुनुपर्छ, नदोहोरियोस् है, जहाँ डुप्लिकेट नहोस्, त्यस्तो खालकोमा प्राइमरी की राख्नुपर्ने हुन्छ। जस्तो नाममा यो नेममा हामीले प्राइमरी की राख्यौँ भने नेम त दोहोरिन सक्छ, जस्तो राम गरेको मान्छे, राम नाम गरेको मान्छे त धेरै हुनसक्छ, यसमा प्राइमरी की राख्ने कुरा भएन। एड्रेसमा दाङ एड्रेस भएको त धेरै हुन सक्छन् है, दाङ दोहोरिन सक्छ, एड्रेसमा राख्ने पनि भएन। कन्ट्याक्ट पनि फोन नम्बर अब मिल्न सक्छ, सामान्यतः कन्ट्याक्टमा फोन नम्बर त मिल्दैन, तर अब यसो हेर्दाखेरि चाहिँ हामीले थ्योरीमा पनि पढेको हो है, एचटिएमएलको थ्योरीमा पनि पढेको, सरी एक्सिसको थ्योरीमा पनि पढेको हामीले आइडी चाहिँ युनिक हुन्छ होइन। त्यसकारण अब हामीले यसमा आइडीमा चाहिँ हामीले प्राइमरी की राख्नुपर्ने हुन्छ। दुईवटा कारणले हामीले यहाँ प्राइमरी की राख्नुपर्ने। पहिलो कारण त हामीले क्वेसनले रिलेसनसिप गर्ने भनेको छ, त्यसकारण प्राइमरी की राख्नुपर्ने अनिवार्य छ भने अर्को चाहिँ यो आइडी भनेको चाहिँ युनिक हुनुपर्छ है। जस्तो एउटा मान्छेको 250 नम्बर आइडी छ, 250 छ आइडी नम्बर छ भने अर्को मान्छेको पनि त्यही 250 आइडी नम्बर हुनु भएन है, आइडी नम्बर दोहोरिनु भएन, युनिक हुनु पर्यो। त्यसकारण हामीले यसमा प्राइमरी की राख्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कारण भनेको रिलेसनसिपको लागि राख्नुपर्ने हुन्छ। त्यसकारण मैले यो एसआइडीमा राइट क्लिक गरेर प्राइमरी की राखेँ है, राइट क्लिक गरेर प्राइमरी की राखेँ अनि क्लोज एस। अब यो टेबलको नाम चाहिँ के राख्ने भनेको छ, यो टेबलको नाम चाहिँ एस डिटेल राख्ने भनेको छ, डिटेल्स, एस डिटेल्स है। ओके, एउटा टेबल क्रिएट भयो। अब त्यसै गरी क्वेसन अर्को क्रिएट पनि, अर्को टेबल पनि दिएको छ है, दोस्रो टेबल पनि दिएको छ। दोस्रो टेबलमा चाहिँ एसआइडी, फी, एमाउन्ट, मन्थ लागौँ दोस्रो टेबलमा। दोस्रो टेबल क्रिएट गर्ने क्रममा create table design, table design पछि एसएन के सरी एसआइडी, एसआइडी, एसआइडी। यो एसआइडी किन दिएको भने यो फरेन कीको रूपमा दिएको। रिलेसनसिपमा जहिले पनि हामीले थ्योरीमा पढेको पनि हो, रिलेसनसिपको लागि एउटा प्राइमरी कीको आवश्यकता पर्छ भने एउटा फरेन कीको आवश्यकता पर्छ। प्राइमरी की हामीले एस डिटेल टेबलमा राखिसक्यौँ भने अब फरेन कीको रूपमा चाहिँ यहाँ एसआइडी आएको छ। सुरुको पहिलो टेबलको एसआइडीमा जुन फर्मेट राख्नु भएको थियो यसमा त्यही फर्मेट राख्नुपर्ने हुन्छ। हामीले सुरुको एसआइडीमा जुन यो एस डिटेल टेबलको एसआइडीमा हामीले टेस्ट फर्मेट राखेको थियौँ, त्यसमा टेस्ट फर्मेटै जो राख्नु होला। त्यसपछि फी, त्यसपछि एमाउन्ट, अनि फी मन्थ। अब यसमा प्राइमरी की राख्ने कि नराख्ने भन्ने प्रश्न आउन सक्छ है। यसमा हामीले प्राइमरी की राख्नु आवश्यक छैन। किन छैन भने यो एसआइडीको प्राइमरी की त हामीले अलरेडी यसमा राखिदिइसकेका छौँ। यही टेबलकै एसआइडी हो यो है, फरेन कीको रूपमा आएको हो यो है। त्यस कारण यसमा प्राइमरी की राख्न परिन। अब बाँकी फीमा प्राइमरी की राख्न मिल्दैन। किन मिल्दैन भने अब फी त सेम हुनसक्छ, अरूसँग जस्तो हो एकजनाले 5000 तिर्यो भने अर्कोले पनि 5000 तिर्न सक्छ, सेम हुनसक्छ है। त्यस कारण यसमा प्राइमरी की राख्न मिलेन। प्राइमरी की राख्ने हो भने त फेरि अर्कोबाट रिपिट हुन्न। जस्तो रामले 5000 बुझायो, रामको डाटा इन्ट्री गर्यो, अर्को हरि आएर 5000 बुझाउनु खोज्यो भने हरिको डाटा इन्ट्री हुन्न त्यस्तो अवस्थामा, किनकि हामीले प्राइमरी कीले त युनिक मात्रै हुन्छ। त्यस कारण यसमा राख्न मिलेन, एमाउन्टमा राख्न मिलेन, मन्थमा राख्न मिलेन है। त्यसकारण यो टेबलमा प्राइमरी कीको आवश्यकता छैन। किन छैन भने राख्नुपर्ने खास एसआइडीमा हो। एसआइडीको प्राइमरी की हामीले यसमा राखिदिइसकेका छौँ है। यो त फरेन कीको रूपमा आएको छ, फरेन कीमा प्राइमरी की राख्ने कुरा त भएन। त्यसकारण यसलाई यत्तिकै क्लोज गरिदिने है। यसको नाम के राख्ने, रिसिप्ट। ओके। अब प्राइमरी की राख्ने हो, अब प्राइमरी की राख्ने हो भन्छ, अब प्राइमरी की नराख्ने, त्यसकारण नो। योसँगै हामीसँग दुईवटा टेबल क्रिएट भएको छ है, दुईवटा टेबल क्रिएट भएको छ, एउटा एसआइडी एस डिटेल्स, एउटा रिलेसनसिप। अब लागौँ क्वेसनको अर्को टास्कतिर। क्वेसनको अर्को टास्कको रूपमा रहेको छ, यो टास्क हामीले सक्यौँ है, दुईवटा टेबल बनाउने काम गरिसक्यौँ। अब make a relation between two table भन्छ। अब माथिको दुईवटा टेबललाई, अब यो दुईवटा टेबललाई यो टेबल र यो टेबलको बिचमा हामीले रिलेसनसिप क्रिएट गर्नुपर्नेछ है। रिलेसनसिप क्रिएट गर्नको लागि सबैभन्दा हामीले डाटाबेस टुलमा जानुपर्छ, जुन थ्योरीमा पनि पढेका थियौँ हामीले है। डाटाबेस टुलमा गइसकेपछि रिलेसनसिप मेनु छ, ट्याब छ, रिलेसनसिपमा जाने। रिलेसनसिपमा गइसकेपछि अब यहाँ हामीसँग भएको टेबल देखिनु पर्ने अलरेडी है, अलरेडी देख्नु पर्ने। यदि देखेन भने यहीँ राइट क्लिक गरेर सो टेबल गरिदिने है। सुरुमै यही आउँछ, आउने त सुरुमै यही आउँछ है। यदि आएन, जस्तो हामी डाटाबेस टुल्समा गयौँ तर यहाँ टेबल देखियो, देखेन, सकेसम्म आउँछ, आफै जो आउँछ। यदि आएन भने पनि राइट क्लिक गरेर सो टेबल गरिदिने है। आएन भने पनि राइट क्लिक गरेर सो टेबल गरिदिने, S detail add reception add गरेर क्लोज गरिदिने। यति भइसकेपछि प्राइमरी की जहाँ छ त्यसलाई चाहिँ फरेन कीमा लैजाने। जस्तै प्राइमरी की यो चाबी जस्तो चिन्ह छ, यसलाई प्राइमरी की होइन, यसलाई यसो तानेर फरेन कीमा लैजाने है। फरेन की भनेको एसआइडी। यो अब एडिट रिलेसनसिप डायलग बक्स आउँछ है। एडिट रिलेसनसिप डायलग बक्स आइसकेपछि अब यिनीहरूमा टिक लगाइदिनुहोस् है। यिनीहरूमा टिक लगाइदिएर क्रिएट गरिदिनुहोस्। यहाँ रिलेसनसिप क्रिएट भयो। प्राइमरी की वानले जनाउँछ भने फरेन की चाहिँ इन्फाइनिटिभ चिन्हले जनाउँछ। यो कता कता थ्योरीमा पनि पढेको जस्तो लाग्छ मलाई है। प्राइमरी कीलाई वानले जनाउँछ भने फरेन कीलाई चाहिँ इन्फाइनिटिभ चिन्हले जनाइरहेछ है। यहाँ रिलेसनसिप क्रिएट भयो। र हामीले एउटा कुरा अनिवार्य रूपमा सम्झिनु पर्ने कुरा के हो भने जब हामीले रिलेसनसिप गरिसक्छौँ, रिलेसनसिप गरेको रिपोर्टलाई पनि हामीले प्रिन्ट गरेर देखाउन पर्ने हुन्छ इक्जाममा है। यति गरेर यसलाई यत्तिकै बन्द गरेर मात्रै हुँदैन। यो गरिसकेपछि डिजाइनमा गएर यहाँ रिलेसनसिप रिपोर्ट छ, यो रिलेसनसिप रिपोर्ट आउँछ। यो रिलेसनसिप रिपोर्टलाई हामीले सेभ गर्नुपर्ने हुन्छ है। यसलाई यहाँ गएर सेभ गर्ने अनिवार्य है। यो चाहिँ अनिवार्य, रिलेसनसिप गरिसकेपछि यो चाहिँ अनिवार्य गर्नुपर्ने कुरा हो। इन्टुमा गएर सेभ गर्ने, रिलेसनसिप फर डाटाबेस आउँछ। यो पछि इक्जाम सकिसकेपछि प्रिन्ट गर्नु बेला यो पनि प्रिन्ट गरेको हुनुपर्छ है, यो पनि प्रिन्ट गरेको हुनुपर्छ। यो चाहिँ गर्न नबिर्सनु होला। यति भइसकेपछि यसलाई क्लोज गरिदिनुहोस् अब है। यति भइसकेपछि यसलाई क्लोज गरिदिनुहोस्, किनकि हामीले रिपोर्ट गरिसकेका छौँ। क्लोज। अर्को task, enter any five particular using auto form भन्छ। अब डाटाबेसमा एमएस एक्सेसमा हामीले डाटा इन्ट्री गर्ने भनेको एउटा टेबलबाट हो, एउटा फर्मबाट हो। यदि क्वेसन कुनै पनि नतोकेको अवस्था हुन्थ्यो भने हामीलाई जुन सजिलो लाग्छ त्यही अवस्था त्यहीबाट गर्नुपर्ने, त्यहीबाट गरे पनि हुन्थ्यो। जस्तो कसैलाई टेबलबाट सजिलो लाग्छ भने टेबलबाट, कसैलाई फर्मबाट सजिलो लाग्छ भने फर्मबाट गर्ने हुन्थ्यो। तर यहाँ क्वेसनले फर्मबाट भनेर तोकिसकेको कारणले अब हामीले फर्मबाटै इन्ट्री गर्नुपर्ने हुन्छ।
अब फर्मभित्र पनि त्यो डिजाइनहरू आफ्नो हिसाबले डिजाइन गरेको त्यो छुट्टै फर्म विजार्डमा गएर त्यो फर्म डिजाइन गरेर होइन कि अटो फर्मबाट डाटा इन्ट्री गर्ने भनेको छ है। फर्मबाट इन्ट्री त गर्ने भन्ने हो, र फर्मभित्र पनि अटो फर्मबाट डाटा इन्ट्री गर्ने भन्ने छ है। डाटा इन्ट्री अटो फर्मबाट गर्ने भनेको कारणले क्रिएटमा गएर पहिलो टेबलमा क्लिक गर्नु होला। अनि त्यसपछि क्रिएटमा गएर यो फर्ममा क्लिक गर्ने। त्यहाँ अटो फर्म भनेर तोकेको हुँदैन थियो, फर्मबाट मात्र इन्ट्री गर्नुहोस् भनेको भए यसबाट गए पनि हुन्थ्यो, या त फर्म डिजाइनमा गएर या त यो फर्म मोर इनबाट गए पनि हुन्थ्यो। तर क्वेसनले अटो फर्म भनिसकेको कारणले हामीले यो अटो फर्ममै जानुपर्छ है। अटो फर्ममा आइसक्यो। र एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो भने यदि हामीले रिलेसनसिप गऱ्यौँ भने, जस्तो दुईवटाको बिचमा हामीले रिलेसनसिप गरेको छौँ भने पहिलो टेबलबाटै दोस्रो टेबलको पनि डाटा इन्ट्री गर्न मिल्ने हुनुपर्छ। यदि त्यो भएन भने सम्झिनुहोस् हामीले गरेको रिलेसनसिप गलत छ। जस्तो अब यो पहिलो टेबल हो होइन, यो पहिलो टेबल हो, यो पहिलो टेबल हो, यो पहिलो टेबल हो भने यो दोस्रो टेबल हो है। अब दोस्रो टेबलमा डाटा इन्ट्री गर्नको लागि छुट्टै हामी दोस्रो टेबलमा जानु परेन, यस डिटेलबाटै हामीले डाटा इन्ट्री गर्न सक्यौँ। भन्नुको मतलब हामीले गरेको रिलेसनसिप ठिक छ है। अब यो भइसकेपछि यसलाई क्लोज गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। यस फर्म है। अब फर्ममा गएर अब फर्म अहिले त फर्म क्रिएट गरेको, अब डाटा इन्ट्री गर्न पर्यो। फर्ममा गएर अब डाटा इन्ट्री गर्ने। जस्तो 1101 इन्ट्री, जस्तो नाम रमेश थापा, एड्रेस दाङ, 98479। यो पहिलो टेबलको भयो भने दोस्रो टेबलको रेकर्ड यहीसँग रिलेटेड है। जस्तो अब रमेश थापाले चाहिँ, रमेश थापाको फी कति 1500। अब उसले 3 महिना गरेको 15 तिया 4500 एमाउन्ट हुनु पर्यो र उसले चाहिँ डिसेम्बरसम्म बुझाइसकेको हुन पर्यो। भनिसकेपछि एउटा पहिलो टेबलबाटै हामीले अर्को टेबलको पनि डाटा इन्ट्री गर्न सक्यौँ कि यही हो रिलेसनसिप भनेको है। यो भएन भने, यदि यो भएन भने हामीले रिलेसनसिप गरेको गल्ती छ। जस्तो यो अहिले त हामी एस डिटेल टेबलमा छौँ नि त होइन, एस डिटेल टेबलबाटै हामीले अर्को टेबलको डाटा पनि इन्ट्री गर्न सक्यौँ, एकअर्कासँग रिलेटेड भएको छ यो है। जस्तो एसआइडी, जस्तो हामीले रेशमको यहाँ डाटा इन्ट्री गर्दैछौँ, रेशमको SID 1101, name Resham Thapa, Dang, mobile number यति होइन, अनि त्यसको फी चाहिँ यति। यो फी यो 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 छ, यो दोस्रो टेबलको हो, तर हामीले रिलेसनसिप गरेको कारणले दोस्रो टेबलको रेकर्ड पनि पहिलो रेकर्डबाटै इन्ट्री गर्न सकिन्छ है। रिलेसनसिपको एउटा काम फाइदा यो पनि हो। यो सँगै अब यही तरिकाले एवं तरिकाले अब पाँचवटा डाटा इन्ट्री गर्ने। जस्तै एउटा गरेँ, अब मैले जस्तो सीता राणा, सरी एसआइडीमा त है 00102 अनि Sita Rana, address Rolpa, contact number यति यति। अब रिलेसनसिप गरेको कारणले हामीले यो पहिलो टेबलबाटै हामीले दोस्रो टेबलको डाटा इन्ट्री गर्न सक्यौँ। 2000 4 महिना गरेको पढ्ने हो, 8000 फी फेब्रुअरीमा है। दुईवटा डाटा इन्ट्री गर्ने हो हामीले।
यसरी हामीले फर्मको माध्यमबाट क्वेसनले भनेअनुसार 5वटा डाटा इन्ट्री गरिसक्यौँ है। यसलाई क्लोज गरिदिनुहोस्। अब यसमा हेर्नुहोस् त, जस्तो हामीले डाटा इन्ट्री गरेको हामीले एस डिटेल डिटेलबाट, एस डिटेल टेबलबाट हो, यसमा त आयो नै। अब यो हाम्रो यो रिसेप्सनको डाटा पनि आइसकेको छ है। रिलेसनसिप भनेको यही हो। जस्तो डिटेलमा टेबलमा गएर जस्तो टेबलबाट अर्को कुनै डाटा थप्न मन लाग्यो मलाई है, हुन त क्वेसनले 5वटा मात्रै भनेको छ, त्यो पनि फर्मबाट। जस्तो मैले टेबलबाटै डाटा इन्ट्री गर्न थालेँ, जस्तो 1101 है इन्टर, जस्तो थापा दाङ। अब यो मिना थापाको फी अनि त्यसपछि एमाउन्ट, फी मन्थ आदि रेकर्डहरू त रिसेप्सन टेबलमा हुन्छ। अब यसको डाटा इन्ट्री गर्नलाई हामी छुट्टै यो टेबलमा गइराख्न पर्दैन, किनकि हामीले त्यसमा रिलेसनसिप गरेको छौँ। रिलेसनसिप गर्नुको मतलब पहिलो टेबलबाट दोस्रो टेबलको डाटा इन्ट्री गर्न मिल्ने हो है। त्यसमा हामीले प्लस चिन्ह छ, यो प्लस चिन्हमा क्लिक गर्ने हो भने मिना थापाको फी कति 2500, जम्मा चाहिँ पैसा कति 7500 होइन, महिना कति जनवरी, जनवरी महिनामा फी दिनुपर्ने। इन्टर हेर्नु त, अब यो रिसेप्सनमा हेर्नु त, यहाँ रिसेप्सनमा यहाँ डाटा इन्ट्री भइसक्यो है। रिलेसनसिप भनेको रिलेसनसिपको काम एउटा यो पनि हो, पहिलो टेबलबाट दोस्रो टेबलको डाटा इन्ट्री गर्न सकिन्छ। यदि त्यो भएन भने चाहिँ हामीले गरेको काम, हामीले रिलेसनसिप गरेको गल्ती छ भनेर बुझ्न पर्यो है। यो सँगै अब क्वेसनले दिएको दोस्रो टास्क पनि सकिएको छ। अब हाम्रो तेस्रो टास्क रहेको छ generate the report. Generate the report त भन्यो, तर कुनै फिल्ड तोकेन यहाँ है। यो फिल्डलाई गर, यो फिल्डलाई मात्र जेनेरेट गर्ने भनेर तोकेन है। यस्तो नतोकेको अवस्थामा हामीले सबै यसलाई यो फिल्ड, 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 यो फिल्ड हामीले सबैलाई जेनेरेट गर्नुपर्ने हुन्छ, किनकि त्यहाँ क्वेसनले कसैलाई पनि तोकेको छैन। नतोकेको अवस्थामा हामीले सबैलाई जेनेरेट गर्नुपर्ने हुन्छ। क्रिएटमा जाने, रिपोर्ट विजार्डमा जाने, क्रिएटमा गइसकेपछि रिपोर्ट विजार्ड, रिपोर्ट विजार्डमा गइसकेपछि सबैभन्दा पहिले त हामीले कुन टेबलबाट ल्याउने हो, हामीले ल्याउने पहिले सबैभन्दा पहिले हामीले एस डिटेल टेबलबाट ल्याउने हो। एस डिटेल टेबल क्वेसनले यो फिल्डलाई ल्याउने भनेर तोकेको छैन, त्यसकारण हामीले सबै फिल्ड ल्याउने, सबै फिल्ड यो एस डिटेल मध्येबाट आयो। अब हामीले ल्याउनु पर्ने अर्को रिसेप्सनबाट ल्याउने, रिसेप्सनमा एसडी आइसकेको छ, बाँकीलाई ल्याउने फी मन्थ, फी मन्थ है। हामीले यो एसडी किन ल्याएनौँ भने एसडी हामीले यहाँ एस डिटेल टेबलबाट अर्को टेबलबाट ल्याइसकेका छौँ है। अनि इन्सर्ट, त्यसपछि इन्सर्ट के अरे sorry next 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 finish. यो सँगै रिपोर्ट पनि क्रिएट भएको छ है। रिपोर्ट पनि क्वेसनले भनेअनुसार रिपोर्ट जेनेरेट भएको छ। अब हामीसँग समय एकदम कम हुने भएको कारणले र क्वेसनले सोधेको कुरा पनि यति भएको कारणले अब यसलाई योभन्दा बढी टाइम दिन जरुरी छैन है। त्यसकारण क्वेसनले सोधेका सबै टास्कहरू सकिएको छ। यो इक्जामको हिसाबले अलिकति महत्त्वपूर्ण भएको कारणले यसलाई अलिकति बढी फोकस भएर अभ्यास गर्नुहोला भन्दै आगामी अर्को भिडियोमा भेट्ने गरी अहिलेलाई चाहिँ बिदा चाहन्छु। नमस्ते।